नमस्कार सबै विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी बीएससी थर्ड इयर फिजिक्स अन्तर्गत म्याथमेटिकल फिजिक्सको एउटा च्याप्टर डिफरेन्सियल इक्वेसन्स भन्ने च्याप्टरको generating function of Legendre polynomial भन्ने टपिकलाई आज हामी डिस्कसन गर्न गइराखेका छौँ। योभन्दा अगाडि हामीले Bessel differential equation, Hermite differential equation, त्यसै गरी ल्यागुरे डिफरेन्सियल इक्वेसनको प्रोपर्टीहरू सबै पढिसकेका छौँ। र यो सबै लेक्चरहरू तपाईहरुले मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर बीएससी फिजिक्स भन्ने प्लेलिस्टमा हेर्नुभयो भने तपाईहरुले serially lecture 1, lecture 2, lecture 3 गर्दै पाउनुहुनेछ। यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोला। ओके, आज हामी यो टपिकमा अगाडि बढ्दैछौँ, generating function of Legendre polynomial. Legendre polynomial तपाईहरुलाई थाहा छ पिएन हो है। पिएनले चाहिँ म्यु भनेको यहाँनिर सिम्पली भेरिएबल हो, पिएन अफ एक्स पनि हुन सक्छ, त्यसमा कुनै पनि प्रब्लम छैन। तपाईहरुले बुक हेरेर कुनै बुकमा पिएन अफ एक्स भनेर पनि दिएको हुन सक्छ या पिएन अफ टी भनेर पनि दिएको हुन सक्छ, that is not the problem है। त्यसकारणले पिएन अफ एक्स जे भयो भने यो म्यु भनेको भेरिएबल हो। त्यस कारणले सिम्पली तपाईहरुले के बुझ्नु भने यो पिएन अफ म्यु भनेको it's simply a Legendre polynomial. Okay, अब कुन यस्तो फङ्सन कुन हो, यस्तो कुन फङ्सन हो जसले लेजेन्ड्री पोलिनोमियललाई मतलब प्रोड्युस गर्छ, जेनेरेट गर्छ है। यो एउटा फङ्सन छ 1 minus 2 mu h plus h स्क्वायरको पावरमा -1/2 is equal to summation n range from 0 to infinity Pn of mu Hn of h को h to the power n। यसलाई तपाईहरुले कुनै बुकमा 1 minus 2xt, 1 minus 2xt plus t square को power -1/2 is equal to Pn of x अनि t का पावर n लेखेको पनि देख्न सक्नुहुन्छ। That's not the problem. So अब हामीले डिराइभ गर्नुपर्ने के छ भने यो जुन फङ्सन छ 1 minus 2 mu h plus h स्क्वायरको power -1/2, यसलाई हामीले सल्भ गर्दै गएर यहाँसम्म पुगाउनु पर्ने छ। अलराइट, सो यसको स्टेटमेन्ट के हो? The Legendre polynomial, Legendre polynomial भनेको के हो त? PN of x or simply अहिलेको लागि मैले पिएन अफ म्यु भनेर लिएको छु। Pn of mu is the coefficient of, यो के रहेछ त, यो कसको कोफिसिएन्ट रहेछ त? एच को पावर एन। ए यो एच को पावर एन को कोफिसिएन्ट हो यसमा इन यो, यसलाई हामीले सल्भ गऱ्यौँ 1 minus 2 mu h plus h square को पावर -1/2। यो फङ्सनलाई यदि हामीले सल्भ गऱ्यौँ भने, सिम्प्लिफाई गऱ्यौँ भने एच का पावर एन को जो कोफिसिएन्ट हो त्यो नै पिएन अफ म्यु हो भनेर भन्छ है। Okay, so this is the statement. Now we are going to prove. अब हाम्रो this is like the LHS है, यो अब एलएचएस जस्तो काम गर्छ। तपाईहरुले यो त याद गर्नै पर्छ, यसको कुनै अरू विकल्प छैन। The function 1 minus 2 mu h plus h स्क्वायरको power -1/2, यो भनेको एलएचएस। यसलाई हामीले बाइनोमियल थ्योरम लगाएर यसलाई हामीले एक्सपान्ड गर्ने है। यसलाई बाइनोमियल थ्योरम लगाएर तपाईहरुलाई इजिली थाहा छ, बाइनोमियल थ्योरम लगाउनको लागि दुईवटा टर्महरू हुनुपर्छ ए बी भनेर। त्यस कारणले मानौ यो पहिला चाहिँ 1 छ अनि मैले यहाँनिर माइनस कमन तानिदिएँ भनेपछि 2 mu h minus h square भनेको एउटा यो टर्म, यसलाई ए जस्तो भन्नुहोला, यसलाई बी जस्तो भनौँ है, ए माइनस बीको पावर -1/2। तपाईहरुलाई थाहा छ, तपाईहरुले 12th क्लासमा पनि बाइनोमियल एक्सपान्सन पढ्नु भएको छ। यदि कसैलाई कन्फ्युजन भएको छ भने प्लिज त्यहाँ गएर एकचोटि फर्मुलाहरू हेर्नुहोस्, तपाईहरुले नेटमा पनि इजिली भेट्न सक्नुहुनेछ। यदि हामीले यसलाई खोल्यो भने कस्तो हुन्छ त? 1 plus 1/2, 1, यो 1/2 यताको पावरमा, किनभने माइनस माइनस प्लस भयो, 1/2 2 mu h minus h square plus त्यसपछिको फङ्सन कस्तो हुन्छ त? तपाईहरुलाई थाहा छ नि सी एन कमा 0 ए का पावर एन है, ए का पावर एन अनि बी का power 0 plus C n comma 1 ए का पावर एन माइनस 1 बी का पावर 1 भन्ने त्यो तपाईहरुलाई फर्मुला थाहा छ। तपाईहरुले फर्मुला हेऱ्यो भने तपाईहरुले इजिली गर्न सक्नुहुन्छ। त्यसपछि 1 इन्टु 3 अपनमा 2 इन्टु 4 अनि यहाँ चाहिँ हाम्रो के भयो त 2 mu h minus h स्क्वायरको power square है। त्यसपछि गएर यसरी 1 into 3 into 5 2 4 6 2 mu h minus h स्क्वायरको पावरमा cube, यस्तै गर्दै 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 गएर हामी अगाडिका टर्महरूलाई पनि लेख्न सक्छौँ। ओके, अब म अगाडि अलिकति स्लाइडलाई स्क्रोल गर्छु तलपट्टि, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, ल अब ध्यान दिएर हेरौँ है त। अब यसलाई हामी के देखाउन सक्छौँ, यो यसलाई चाहिँ यसको प्याटर्न हेरौँ। यसको प्याटर्नलाई हेरेर हामी यसलाई यस्तो लेख्न सक्छौँ। यसलाई के भइरहेछ भने पहिलो यसमा चाहिँ 1 3 5 हुँदै गइरहेछ भने अब यसको nth term कस्तो होला त, 1 3 5 2 n minus 1, किनभने तपाईँहरूको यहाँ चाहिँ कस्तो छ, तलपट्टि 2 4 6 छ, यहाँ 6 हुँदाखेरि एउटा कम छ है, यहाँ एउटा यहाँ 6 हुँदा यहाँ 5 छ। त्यस कारणले यदि यहाँ 2n भयो भने, यदि यतापट्टि 2n भयो भने यताको टर्म के होला त, 2n minus 1 होला। सो त्यसरी 1 3 5 dot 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 2n अनि 2 4 6 dot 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 2n अनि यहाँ हेर्नुहोस् त यसमा के छ त, सुरुमा 2 mu h minus h स्क्वायरको पावरमा 0 छ, यसमा पावरमा 1 छ, यसमा पावरमा 2 छ, यसमा 3 छ भनेपछि nth टर्ममा के होला त, पावरमा 2 mu h minus h स्क्वायरको power n होला है। यो हामीले कसको एक्सपान्सन गरिरहेको हो त्यो पनि नबिर्सिने आफूले, यो यसको गरिरहेको हो 1 minus 2 mu h plus h स्क्वायरको power minus 1/2 भनेको यति हामीले सिम्प्लिफिकेसन गरेर निकाल्यौँ। अल राइट है। र त्यसपछि अब हामीले के गर्न सक्छौँ, अब यहाँसम्म हामी पुग्यौँ। अल राइट, अब यसलाई पनि हामीले बाइनोमियल एक्सपान्सन गर्नु पर्यो। यसलाई बाइनोमियल एक्सपान्सन गर्नलाई हुन त तपाईँहरूलाई थाहा छ, तैपनि मैले यहाँ एउटा बाइनोमियल एक्सपान्सन गरेर देखाएँ। तपाईँहरूको ए माइनस बी को पावर एन भइदियो भने यसको बाइनोमियल एक्सपान्सन कस्तो हुन्छ त, सिएन कमा 0 भनेको n factorial upon n minus n factorial upon n minus r factorial into r factorial, तपाईँहरूलाई थाहा छ। सिएन कमा 0 भनेको n factorial n factorial 0 factorial, किनभने एन माइनस एन फ्याक्टोरियल भनेको हाम्रो 0 फ्याक्टोरियल हुन्छ। र त्यसपछि गएर ए का पावर एन बी 0 है, त्यसपछि एन फ्याक्टोरियल एन माइनस 1 को फ्याक्टोरियल 1 फ्याक्टोरियल ए का पावर एन माइनस 1, यो you can know है, यो तपाईँहरूलाई थाहा छ, मैले खालि लेखिराख्नु परेन। But the thing is that यहाँनिरको टर्ममा माइनस 1 किनभने बीको पावरमा डिपेन्ड गर्दैछ। यदि बीको पावर चाहिँ हाम्रो अड छ भने माइनस आउला र इभन छ भने हाम्रो प्लस आउला, त्यस कारणले माइनस 1 को पावरमा एन भनेर हामीले लेख्यौँ। अब यसलाई जेनरल टर्मको फर्ममा लेख्नु पर्यो भने ए माइनस बी का पावर एनलाई मैले कसरी लेख्न सक्छु, समेसन को फर्ममा लेख्यो भने k range from 0 to infinity minus 1मा, किनभने माइनस 1 तपाईँहरूको माइनस 1को पावरमा के राख्यो भने के यदि तपाईँहरूको अड हो भने माइनस आउला, इभन हो भने प्लस आउला। माइनस 1को पावरमा के यही छ प्याटर्न एन फ्याक्टोरियल है। त्यसपछि गएर यो यदि केथ टर्म, यो त हामीले एन्थ टर्म लेखेको हो नि, केथ टर्म भइदिए भए के हुन्थ्यो, n factorial upon n minus के को फ्याक्टोरियल अनि इन्टु के फ्याक्टोरियल हुन्थ्यो होइन। त्यस कारणले एन माइनस के को फ्याक्टोरियल इन्टु के फ्याक्टोरियल यो भनेको के हो, ए को पावरमा एन माइनस ए को पावरमा, यो त एन टर्म भयो हुनाले एन माइनस एन 0 भएको हो, अदरवाइज केथ टर्म लेख्यो भने एन माइनस के अनि बी का पावर के भने यसरी हामीले ए माइनस बी को पावरमा एन छ भने त्यसलाई हामी यसरी एक्सपान्सन गर्न सक्छौँ। यो तपाईँलाई थाहा छ है, जसरी हामीले यहाँ लेख्यौँ त्यही अनुसार यहाँ पनि हामीले यसरी एक्सपान्सन गरेर देखायौँ। तर हामीलाई त ए माइनस बी त चाहिने होइन, हामीलाई त 2 mu h minus h स्क्वायरको power एनलाई एक्सपान्सन गर्नु छ भने अब त्यसलाई गर्न के गर्नु पर्ला, त्यसलाई गर्नको लागि त्यही अनुसार यही फर्मेटमा खोलौँ। ए माइनस बी का पावर एन भनेको यस्तो छ भने 2 mu h minus h स्क्वायरको पावरमा एन भनेको के होला त भने यो समेसन एज it is छ, it's not a problem, यहाँनिर केही पनि प्रब्लम छैन, हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ। माइनस 1को खालि ए का पावरमा यो राखौँ र बी का पावरमा यो राखौँ भनेको अगाडिको पनि एक्ज्याक्टली केही पनि फरक नपर्ला। अनि ए भनेको हाम्रो के छ 2 mu h, 2 mu h को पावरमा एन माइनस के अनि बी भनेको हाम्रो के छ त एच स्क्वायरको पावरमा के छ र यहाँ माइनस, किनभने जो माइनस छ त्यो माइनसको कुरा अगाडिपट्टि आइसकेको छ। ओके, माइनस 1को पावरमा के अनि यसलाई एज it is गऱ्यौँ अनि एचको पावरमा यहाँ हेर्नुहोस् त यसलाई 2 म्यु मात्र एक ठाउँमा राख्यौँ, 2 म्युको पावर एन माइनस के एचका पावरमा n minus k plus 2 k भनेको के भयो त एन प्लस के आउला होइन टर्म। त्यस कारणले यसलाई हामीले खोलेर यतिसम्म पुगायौँ। अलराइट, अब हामी के गर्न सक्छौँ भने अब यो हामीले टर्महरू निकाल्यौँ र एकैछिन ध्यान दिएर इक्वेसन 1 हामीले कसलाई मानिरहेछौँ त, इक्वेसन 1 यसलाई मानिरहेछौँ है। यो टर्मलाई, यो टर्ममा 2 mu h minus h स्क्वायरको पनि हामीले निकालिसकेका छौँ अनि यो वाला छ, यो भनेको यसको भ्यालु होइन। त्यस कारणले इक्वेसन 1बाट इक्वेसन वानमा हामी गयौँ भने के होला? इक्वेसन वानमा यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, वान माइनस टू म्यु एचको प्लस एच स्क्वायरको power 1/2 is equal to power minus 1/2 is equal to this, अनि यति छ है। अब यसमा चाहिँ हामीले यसको भ्यालु निकालिसक्यौँ, two mu h minus h स्क्वायरको power Enco value हामीले यति निकालिसक्यौँ भने यसको भ्यालुलाई हामी यति राख्न सक्छौँ। ओके, सो यो भनेको कति आउला? यो भनेको हामीले एज it is गऱ्यौँ, किनभने यसमा पनि यसको भ्यालुमा त समेसन के छ, त्यो हुनाले समेसन केलाई अगाडिपट्टि राख्यौँ, यो टर्मलाई एज it is राख्यौँ र यसको भ्यालुमा के छ त हाम्रो जे छ माइनस वानको पावरमा के एन फ्याक्टोरियल एन माइनस के को फ्याक्टोरियल के फ्याक्टोरियल टू म्युको पावर एन माइनस के अनि एचका पावर एन प्लस के पनि गऱ्यौँ। ओके, अब हामीले यसैलाई अलिकति सिम्प्लिफिकेसन गर्ने पाटो मात्रै बाँकी छ। अब के गरौँ भने यो टर्ममा, यो टर्म यसकै हो है, यो जुन यो हामीलाई चाहिने यसकै हो खासमा, यसैलाई सिम्प्लिफाई गर्दै यही टर्मको सिम्प्लिफिकेसन यो हो। अब के गरौँ भने टेक the term, यो टर्मलाई, यो 1 into 3 into 5 भन्नेवाला यो जुन टर्म छ यसलाई मल्टिप्लाई गरौँ, डिनोमिनेटर र न्युमरेटरमा 2 4 6 dot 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 two एनले मल्टिप्लाई पनि गरौँ, डिभाइड पनि गरौँ है। के होला त? अब 2 4 6 dot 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 two एनले यसको न्युमरेटरमा पनि डिनोमिनेटरमा पनि मल्टिप्लाई गर्दाखेरि के आउला? यसमा के आउला त 1 into 2 into 3 into सबै मिल्या छ, यहाँ चाहिँ इभन छैन, त्यस कारणले 2 4 6 हुँदै यहाँ चाहिँ टु एन माइनस वान छ, यतापट्टि टु एन भयो। अनि अपनमा गर्दाखेरि अपनमा अलरेडी नै हाम्रो 2 4 6 dot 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 two n छ भने अब अपनमा के आउला त यसको स्क्वायर आउला। अब यसलाई चाहिँ two n, two n minus two, two n minus two dot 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 गर्दै थ्री टू वानसम्म पुगेको छ भने यसको भ्यालु कति भयो त? यो टु एन भयो। यो के भयो त? टु एनको फ्याक्टोरियल भयो। अनि हाम्रो टू चाहिँ यहाँबाट हामी कमन निकाल्यौँ भने टू यहाँबाट पनि टू यहाँबाट पनि टू भनेपछि टूका पावर एन, टूका पावर एन एउटा भयो। अनि बाँकी के रहला त 1 2 3 dot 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 n भनेको एन फ्याक्टोरियल बाँकी रहला, बाहिरपट्टि स्क्वायर छँदैछ। ओके, हामीले त्यो टर्मलाई पनि क्यालकुलेसन गऱ्यौँ। अब हाम्रो इक्वेसन नम्बर सेकेन्ड भनेर हामीले यसलाई भन्दैछौँ। यो इक्वेसन सेकेन्डमा त्यसको भ्यालु राखौँ, यो इक्वेसन सेकेन्डमा है। यो इक्वेसन सेकेन्ड भनेको कसको भ्यालु हो त? यसकै भ्यालु हो 1 minus two mu h plus h स्क्वायरको power minus 1/2 यसकै भ्यालु हो। त्यस कारणले अब हामी के गर्न सक्छौँ भने त्यसको ठाउँमा त्यो भ्यालु राखौँ। अब इक्वेसन टूमा हामीले भ्यालु राख्दाखेरि इक्वेसन टूलाई म एकचोटि फेरि देखाउँछु, यो हो है। इक्वेसन टूमा भनेको यसमा भ्यालु राख्ने हो, यसको ठाउँमा हामीले कति राख्ने हो? टु एनको फ्याक्टोरियल, टूका पावर एन, एन फ्याक्टोरियलको स्क्वायर अनि अरू बाँकी कुरा एज it is. यो इक्वेसन टूको बाँकी कुरा एज it is, minus वानको पावरमा के अनि यो जति पनि छ त्यसलाई हामीले एज it is राख्यौँ। अब के गरौँ भने अब यसलाई लेजेन्ड्री पोलिनोमियलसँग मिलाउनको लागि अब यसो गरौँ। अब हाम्रो यो जुन छ एनको ठाउँमा एन माइनस के भनेर राखौँ, यसको राइट ह्यान्ड साइडमा एनको ठाउँमा एन माइनस के राख्दा के होला त भने टु एन, टू यहाँनिर हेर्नु त, एनको ठाउँमा एन माइनस के राख्दाखेरि, एनको ठाउँमा एन माइनस के राख्दाखेरि टु एन माइनस टू के है। त्यसपछि गएर टूका पावरमा एन माइनस के आउला। अनि यहाँनिर यो एन फ्याक्टोरियलले एउटा एन फ्याक्टोरियललाई काट्छ, बाँकी तलपट्टि एउटा एन फ्याक्टोरियल बाँकी रहला। एन फ्याक्टोरियलको ठाउँमा हामीले एन माइनस के को फ्याक्टोरियल राख्न सक्छौँ। माइनस वानको पावरमा के ठिक छ है, यसमा अब बाँकी रह्यो वान। यहाँ चाहिँ तपाईँहरूको एनको ठाउँमा एन माइनस के राख्दाखेरि एन माइनस टू के, किनभने एन माइनस के माइनस के भनेको एन माइनस टू के, के को फ्याक्टोरियल टू म्युको पावरमा एन माइनस के भनेको एनको ठाउँमा फेरि एन माइनस के राख्दाखेरि एन माइनस टू के, अनि एचका पावरमा एन माइनस के राख्दाखेरि के र के क्यान्सल आउट होला, एचका पावर एन आउला। ओके, अब हामीले के गर्यौँ भने अब ध्यान दिएर हेर्नु होला, यसलाई चाहिँ मैले मिलाएर राखेँ, ब्राकेटमा के को वाला राखेँ हो, माइनस वानको पावरमा के, टु एन माइनस टू के को फ्याक्टोरियल अनि म्युको पावरमा, अब ध्यान दिएर हेर्नु, यो टूको पावरमा टु एन माइनस टू के तलपट्टि छ, टूका पावरमा एन माइनस टू के छ भनेको यो टू के र टू के त काटेला, अनि यहाँ चाहिँ टु एन छ, यहाँ चाहिँ एन मात्रै छ भने त्यसलाई इन्डेक्सको नियमअनुसार त्यो टूलाई हामीले तलपट्टि ल्यायो भने टूका पावर एन तल बच्छ भने यो टर्मलाई हामीले हटाउन सक्छौँ। माइनस वानको पावरमा के, टु एन माइनस टू के को फ्याक्टोरियल म्युको पावरमा, किनभने टूवाला टर्मको काटिसकेको छ, म्युको पावरमा एन माइनस टू के, अनि यहाँपट्टि टूको पावर एन, एन माइनस के को फ्याक्टोरियल, एन माइनस टू के को फ्याक्टोरियल अनि के को फ्याक्टोरियल, बाँकी एचको पावर एनलाई हामीले एज it is बाहिरपट्टि राख्यौँ ब्राकेटमा। ओके, अलराइट। र यसलाई यसमा चाहिँ के हुन्छ भने योभन्दा अगाडिको जस्ट अगाडिको लेक्चरमा पनि तपाईँहरूले लेजेन्ड्री पोलिनोमियल भनेर हेर्न सक्नुहुन्छ।
त्यहाँ पनि यो कुराहरूको एक्सप्लेनेसन भएको छ। N equal to n by two हुन्छ। यो के को जुन समेसनको रेन्जिङ छ जिरो टु इन्फिनिटी नभएर यसलाई जिरो टु एन लेख्न सक्छौँ, जहाँ एन भनेको n by two for even एनको लागि र एन भनेको n minus one by two हो फर अड एनको लागि है। यसमा अरू केही पनि छैन है, यसमा खालि समेसनलाई चेन्ज गरेको। यदि तपाईँहरूले बिर्सिनुभयो भने पनि that's not a great issue, त्यो केही पनि प्रब्लम पर्दैन। तपाईँहरूले यो k range from zero to infinity लेखेर आएको भए पनि एक्जाममा फरक त्यति नपर्ला। ओके, माइनस वानको पावरमा के, बाँकी कुरा एज it is है, two n minus two k अरू सबै एज it is छ। अब तपाईँहरूलाई थाहा छ यति भनेको यो के हो त, यो भनेको त हाम्रो पिएन त हो नि, यो भनेको पिएन हो, ल्यागुरे सरी लेजेन्ड्री पोलिनोमियल त हो नि। पिएन अफ अब अहिलेको लागि भेरिएबल, अब कुनै बेला हाम्रो एक्स थियो होला सायद, अगाडिको लेक्चर तपाईँले फलो गर्नुभयो भने त्यहाँ चाहिँ हाम्रो यहाँनिर एक्स पाउनुहुनेछ, तर अहिलेको लागि मैले भेरिएबल म्यू मानेको छु भनेपछि that's also not a great problem. So तपाईँहरूले के गर्न सक्नुहुन्छ भने this is the value of PN, this is the value of PN. Okay, यो सबैको यो मान कति भयो त पिएन भयो। यो मान भनेको हाम्रो PN of x, PN of mu हो अहिलेको लागि। त्यस कारणले यसको ठाउँमा हामीले पिएन अफ म्यू एचएन भनेको हामीले यसलाई त निकालेको हो नि, one minus two mu h plus h स्क्वायरको power minus one by two is equal to n range from zero to infinity. यो यति भनेको के भयो त पिएन अफ म्यू अनि एचका पावर एन छँदैछ, which is the required expression. र हामीलाई चाहिएको रिक्वायर्ड रिजल्ट पनि यही हो होइन, हामीले प्रुफ गर्नुपर्ने अगाडितिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँले स्टेटमेन्टमा पनि यही लेख्नुभएको छ भने this is the required expression. यो हाम्रो प्रुफ्ड भयो है, प्रुफ्ड। ओके, सो ओके, अब म तपाईँहरूलाई एउटा जानकारी गराउँछु। यसको चाहिँ तपाईँहरू यो नोटको पिडिएफ पाउनुहुनेछ। यो जो हामीले लेक्चर गऱ्यौँ यसमा यही पिडिएफलाई त्यहाँ पनि पाउनुहुनेछ र यसको hand written note पनि पिडिएफ फर्मेटमा यसको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ दुइटै। त्यस कारणले तपाईँलाई ह्यान्ड रिटन नोट्स ठिक लाग्छ त्यो हेर्नुहोस्, या यसैको जो यो लेक्चर छ यसैको पिडिएफ छ त्यो पनि हेर्नुहोस् है। र फेरि अगेन म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले प्लिज यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला च्यानललाई, र सकिन्छ भने सेयर पनि गर्नुहोला। र आगामी दिनमा यसैको कन्टिन्यू पार्टलाई हामी लिएर आउनेछौँ। Thank you very much.